ज्वाला लोप भयो, कहाँ चाहिँ तेलको चाहिँ लिकहरू चाहिँ टुटेछ, त्यहाँ निक्ल्यो तेल ऊ त्यो रुख नजिक तल।
ए हजुर।
यताबाट आएर रहेछ। पछि चाहिँ त्यहाँ हामीले तेल पनि मैले एक कनस्तर तेल लगेको हो त।
ए
सर्भिस टोली आएको थियो, उहाँहरूलाई लिएँ, उहाँहरूले मलाई चाहिँ ल भाइ त्यो पढ्न लागि मोटी तेल राख, त्यो एक कनस्तर त्यो हामीलाई देऊ, हामी चाहिँ माथि गएर चाहिँ यो चेक गराएर के अनुरोध गर्छौँ। यहाँ त्यो यस्तो खानी खनिज पत्ता लगाउने टोलीहरू आएको थियो सर्भिस टोली, उसैले त्यो लग्या हो।
हजुर।
फेरि चाहिँ राजा महेन्द्रकै पालाको कुरो हो। यो हिन्दू धर्म अवलम्बीहरूको चाहिँ एउटा छत्रै रहेछ, एक किसिमले भन्ने हो भने एउटा छाई छत्र रहेछ होइन, त्यसरी बुझिन्छ।
हो,
1221 21 शिलालेख यो पालाको भन्नाले अब यो कस्तो पाला, यो मल्लकालीनकै हो।
1221 को शिलालेख कसको पालाको हो यो? यति बेला म दैलेखको दुल्लु नगरपालिका स्थित चरण पादुका मन्दिरमा आइपुगेको छु। मसँग चाहिँ हुनुहुन्छ यो मन्दिरका महन्त, उहाँको नाम हो योगी बालकृष्ण। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सर।
मलाई यो मन्दिरका विषयमा अलिकति जान्न मन लाग्यो, यो कस्तो खालको मन्दिर हो, कहिलेबाट छ यहाँ संरचना, अलिकति भनिदिनुहोस् न।
अहिलेसम्म यो मितिमा बनेको भन्ने कुनै लेख, ताम्रपत्र, अभिलेखहरू, कुनै चाहिँ त्यस्ता लालमोहरहरू छैनन्, छैन।
भेटिएको छैन।
तर यो मैले योगी नरहरिनाथज्यूबाटै मुखवार बिन्दुबाटै चाहिँ सुनेको हुँ। यो माथि चाहिँ अहिले चाहिँ हजुर हेर्नु जान लाग्नु भएको छ, त्यो एउटा स्तम्भ छ, बुद्ध स्तम्भ।
हजुर हजुर
अब बुद्ध स्तम्भ छ, त्यो अब ठुलो छ। त्यो एक किसिमले भन्ने हो भने चाहिँ अब त्यो अद्भुत छ।
हजुर। अहिले हेरौँ होला।
अब अहिले हेरौँला, हामी हेर्न जाँदैछौँ होइन।
हजुर
त्यसको छत पनि चढाउनु रह्यो। त्यो चाहिँ यो बाढीले खाइसकेपछि यहाँसम्म आयो, यो रुखसम्म बाढीले आइसकेपछि ऊ त्यो केराको थाम तल त्यो बुद्धको यतिभरि देखिएको थियो।
हजुर
त्यो एक दिन अलिकति यहाँको चाहिँ ज्वाला प्रसाद भन्ने चाहिँ वरिष्ठ मान्छे चाहिँ एउटा बामन बितेको अवस्थामा सबैले हेर्दा ओहो यो त बुद्धको भने फेरि चाहिँ सबै अङ्गहरू सबै पुरा गर्दा तल अझ पनि त्यसको तल चाहिँ हेर्न सकिएन, पुरै देखियो।
हजुर
2028 सालको असोज महिनातिर त्यो देखियो।
हजुर
त्यहाँबाट योगी नरहरिनाथ चाहिँ 2029 सालमा यो के अरे यो शिवरात्रिकै अवसरमा यहाँ आउनुभयो।
हजुर हजुर
त्यो देख्नुभयो उहाँले। त्यो देखिसकेपछि उहाँ बिमारी जस्तै चाहिँ महसुस हुनुभयो। 5 दिन यहाँ बिमार पनि हुनुभयो, औषधि सौषधि केही नखाने, अब जडामुडाहरू ल्याएर चाहिँ एउटा त्यसलाई चाहिँ बफारा बनाऊ मलाई ठिक हुन्छ भन्ने कुराहरू गर्नुभयो र म घरबाट रोटी बोक्थेँ, यहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो। त्यसो गऱ्यौँ र उहाँलाई सन्चो पनि भयो। अब यो पत्थर कसरी लैजाने भन्ने कुराहरूमा उहाँलाई उहाँको आत्मा बहुत एउटा आत्मग्लानि भएछ, अब यो पनि जान्छ, यो अब ल्याउन सकिन्न, यो अनादिकालमा बनेको कति सय वर्ष चाहिँ 20-25 सय वर्ष भइसकेको छ भनेपछि यसलाई कसरी लिनु पर्यो भन्ने कुराहरूमा उहाँले सोच्नुभयो।
हजुर हजुर
र अब यहाँका वरिष्ठ मान्छेहरू यताउताका सबै चाहिँ गुठियारहरू जम्मा गरेर भद्रभला आदमी ल यसलाई कसरी लिने भन्ने कुराहरू भयो। त्यहाँबाट हामी सबै मान्छेहरू त्यहाँ बस्यौँ
हजुर। सभा जस्तो।
घेरा जस्तै गरेर।
ए अँ
अब गुरुजी यस्तै हुनुहुन्थ्यो, म एउटा चाहिँ अर्का थिएँ, यहाँ तुलाराम रोकायो भन्ने हाम्रो चाहिँ माथि चाहिँ हाम्रो 9 नम्बर वडाभित्र पर्छन्।
हजुर
उनी चाहिँ एउटा भोटी मात्र लगाएर एउटा त्यस्तै पटुका सटुका भन्ने पुरानो मान्छे हुनुहुन्थ्यो होइन।
हजुर
अलिकति उहाँ चाहिँ अलिकति दिमाग भएको मान्छे। अब पहिला सोध्नुभयो, उहाँको पासमा हुनुहुन्थ्यो, ल जसले जान्यो उही मुखिया हुन्छ, कसले चाहिँ यो पत्थर कसरी माथि आउँछ, ल यस सम्बन्धमा सबैले चाहिँ आफ्नो तर्क दिनु पऱ्यो भन्ने कुराहरू भइसकेपछि उहाँले भन्नुभयो कि अब यो गुरुज्यू काठ चाहियो यसलाई भन्ने कुराहरू भन।
हजुर हजुर
अब काठ चाहियो भनेपछि कतिवटा काठ चाहियो? चाहियो 8वटा काठ चाहियो। कस्तो पाटा भएको, अलि नभाँचिने किसिमको, त्यस्तो किसिम भएर अब त्यो कसरी आउँछ त?
हो
यसलाई ढाल्नुपर्छ, काठ तल यस्तो हामीले बिछाउनुपर्छ, एक डोरामा 3वटा काठ छन् भने 3 ठाउँमा डोरीले बाँध्ने, यसलाई बाँधिसकेपछि अब त्यो काठमा खिस्काउने, अब त्यो त आउने भयो नि त, अब नघिसिने पनि भयो, त्यसलाई चाहिँ सलक्क आउने भएको हुनाले ल यस्तै गर्नुपर्छ भन्ने कुराहरू भयो।
हजुर
सबैको चाहिँ उहाँले भनेको कुराहरूमा हाम्रो सबैको समर्थन भयो।
हजुर।
अन्तिम हामीले त्यसै उपाय गऱ्यौँ। यतिखेर त हामीले यहाँसम्म ल्याएका थियौँ, यो बाटो थिएन, उताबाट ल्याएको।
हजुर।
3 काठबाट माथि योगी नारायण हैसा बोल्ने हुनुहुन्थ्यो, बुद्ध भगवान् के भनेको टाइममा अब जोड लगाउने त्यस्तो किसिमले गरेर एक एक इन्ची गरेर कमसेकम हामीले 2-2:30 बजेतिर यतिखेर कति समथिङ यतिखेर माथि यहाँ ल्याइ पुर्यायौँ।
हजुर। बिहानदेखि?
बिहानै, अब बिहानै भएन, खानासाना खाइ आइसकेपछि अब 10-11 बजेबाट लाग्यो, 2-3 घन्टा लाग्यो।
जे होस् 2-3 घन्टा लाग्यो।
माथि ल्याइसकेपछि उहाँ हर्षित पनि हुनुभयो, खुसी हुनुभयो। त्यहाँबाट अर्को काठ राख्यौँ यस्तै र त्यसमा फेरि त्यसलाई गरेर तानेरै चाहिँ माथि पुर्यायौँ। पुर्याइसकेपछि अब यत्रो समूह चाहिँ फेरि कहिले चाहिँ उपस्थित हुन गाह्रो छ।
हो।
त्यसो भएको हुनाले आज यसलाई खडा गरिहाल्नु पऱ्यो भन्ने चाहिँ सोच भयो सबैको। यतिखेर हामी गाड्न लागेका थियौँ, त्यहाँ सबै मेरो पनि योगदान छ, गाड्न लागेका थियौँ।
ए हजुर।
गाडी सध्याइसकेपछि अब यो छत रहेको हेर्नुहोस्, यो यहाँभित्र छ, यो बुद्धको माथिको छत, यो ठुलो छ नि यस्तो, यो ढुङ्गा।
हजुर हजुर। हजुर। यहाँ जति पनि यहाँ देख्न सकिन्छ मूर्तिहरू, यो हेऱ्यो भनेदेखि चाहिँ प्रशस्तै मूर्ति नै मूर्ति, अनि यो स्तम्भहरू पनि यति धेरै छ ढुङ्गाको होइन, ठुल्ठुलो लामो लामो छ।
हजुर।
यो कहाँबाट कसरी आयो होला यो सबै?
अब पाँच पाण्डवैद्वारा चाहिँ उहाँले, मैले गुरुजीले मलाई भनेको कुराहरू त्यहाँबाट चाहिँ नुहाउन जानुभएको थियो, त्यहाँबाट उल्क्यौँ, बाटो त्यताबाट थियो, ज्वालाघर नजिक निलिसकेपछि म जिज्ञासु थिएँ।
हजुर। हजुर।
गुरुजी भने मैले के हो यो मन्दिर कसले बनाएको हो? म अरूको विश्वास नमान्ने कि अलिकति विज्ञ मान्छेसँग साथ गर्न खोज्ने, पहिलाबाट मेरो स्वभाव थियो, अलिअलि बाह्रखरी जानेको मान्छे।
हजुर।
त्यहाँबाट यो मन्दिर चाहिँ यो ज्वाला मन्दिर पाँच पाण्डवले निर्माण गरेको हो। केही छैन त, यत्रो मन्दिर बनाउनेमा त केही लेखसेख हुनुपर्ने, केही अभिलेखहरू छैनन्, केही छैन त गुरुजी, होइन कसरी पत्याउँ त भनेर मैले यो शब्द पनि भनेको, यो देवताहरू साझी छ, म झुटा कुरा गरेर गर्दैन भनेर म पनि अहिले तपाईँको 74 सालमा कान चिरे नै फेरि आफ्नो अधिकार लिनको लागि कान चिर्नुपर्छ।
कसरी पत्याउने? हो।
अब मेरो कुलमा सबै कान चिरिया चाहिँ सकिसकिया भयो हुनाले फेरि अहिले चाहिँ अर्को महन्त थिए, उनले त नराम्रै गरेर गए। अब त्यो त भोलि चाहिँ यहाँहरूले देख्ने कुराहरू हो, अरूले थाहा पाउने कुरा हो। मैले यस्तो
तपाईँले त्यो बेलामा चाहिँ गुरु योगी नरहरिनाथलाई जिज्ञासा गर्नुभयो।
हजुर हजुर जिज्ञासा। उहाँले के भन्नुभयो भने चाहिँ पाँच पाण्डवले किन छैन त्यो अभिलेख, उहाँका म बनाउँ भन्नुभयो, भन्नुभयो। फेरि मलाई अब मलाई विश्वस्त पार्नको लागि होइन, विश्वास दिलाउनलाई उहाँले भन्नुभयो कि यो पाँच पाण्डवले बनाएको अभिलेख नुनाका कारण के हुन् भनेपछि उहाँका नामहरू उपनामहरू थिए, जतिखेर गुप्त बास बस्नु भएको थियो त्यतिखेरै चाहिँ यही मात्र नभएर हरेक ठाउँमा कहीँ पाण्डव गुफाहरू छन्, कहीँ पाण्डवले गरेका यस्ता जहाँ जे बन्न सक्छ त्यसैको आधारमा चाहिँ यस्तो किसिमको पीठहरू बनाउनु भएको छ।
हजुर। हजुर।
यो सबै उहाँको then हो, सुरुवात उहाँको हो भनेर भन्नुभयो।
त्यो उपनाम चाहिँ के थियो होला त्यति बेला पाँच पाण्डवहरूको?
पाँच पाण्डवका नाम त अब त्यो महाभारतमा याद हुन्छ, तर पाँच पाण्डवको नाम त सबै भन्छु म। भन्न त अब पहिला धर्मराज होइन, धर्मराजबाट चाहिँ युधिष्ठिर भए, भीम भए।
हजुर। हजुर। युधिष्ठिर।
युधिष्ठिर उही धर्मराज हुन्, युधिष्ठिर उहाँलाई भनिन्थ्यो होइन।
धर्मराज युधिष्ठिर हो।
धर्मराजबाट चाहिँ भीम भए, अर्जुन भए, सहदेव, नकुल, अब यिनी पाँच भाइ थिए होइन।
हो, पाँच भाइ।
यता
उनीहरू यहाँ बस्दाखेरि चाहिँ नाम अर्कै राखेर बसेका रहेछन् गुप्तवास बस्दा,
अब गुप्तवासमा त नाम अलग छ त, मैले पनि पढेको हो त्यो। अहिले म ठ्याक्कै मेरो चाहिँ सम्झनामा मात्रै त्यसमा त लेखिएको छ त नाम फलानु फलानु भनेर लेखिएको छ नि त, उल्लेख छ त्यो।
सम्झना भएन। अनि उहाँहरूले चाहिँ यहाँ बस्दाखेरि त्यो स्तम्भहरू बनाउनु भयो अरे।
यी पीठहरू चाहिँ उहाँले चाहिँ अब सोचै भने बनाइदिने त्यस्तो शक्ति भएको पुरुषहरू त भइहाले त।
जस्तो अब अहिले हामी पादुका स्थानमा छौँ छनलाई होइन, यहाँको कुरा गर्दैछौँ।
हजुर
यो पञ्चकोशी क्षेत्र घुम्दै गर्दाखेरि चाहिँ थुप्रै यस्ता पवित्र स्थलहरू देखिए।
हजुर।
पाथरनाउली कुवा देखेँ मैले होइन, त्यस पछाडि सात खम्ब देखेँ, यस्ता थुप्रै कुराहरू रहेछन्। यो चाहिँ सबै पाँच पाण्डवहरूले नै गरेको भन्ने कुरा हो।
होइन, त्यो होइन, त्यो पनि होइन, कीर्तिखम्ब पनि होइन। पाँच पाण्डवले यहाँ चाहिँ निर्माण गरिसकेपछि अब त्यस्तो किसिमले नराखे।
हजुर।
फेरि चाहिँ अर्को कुरो भन्नुभयो, एउटा अहमता अहङ्कार, म जस्तो कसैले बनाउन सकेन यस्तो कृति भनेर त्यो दम्बो हुने भएको हुनाले पनि त्यो नगरेको हो भनेर मलाई आश्वस्त गर्नुभयो होइन गुरुजीले।
हजुर।
अब त्यसो भएको हुनाले पछि यो के द्वापर युगको तपाईँको अन्ततिर हो यो।
हजुर।
पछि चाहिँ अब बुद्ध भगवानको पनि त यहाँ पीठ हुने, गोरखनाथको हुने, अनि चाहिँ शिवजीका पीठहरू पनि छन् यहाँ अघि।
हजुर। हजुर
सबै चाहिँ एउटा यो हिन्दू धर्म अवलम्बीहरूको चाहिँ एउटा छत्रै रहेछ एक किसिमले भन्ने हो भने, एउटा छाया छत्र रहेछ होइन, त्यसरी बुझिन्छ।
हो
मल्लकालीनमा त्यो अशोक चल्ल राजाको कार्यकालमा सेनापति सौनाकारी कर्क्यानीले बनाएको देउल छ।
हजुर
त्यो साखे सम्बतभन्दा अगाडिको कुरो रहेछ। मैले पनि एउटा दिमागले सोचेँ किन सम्बत भएन त, अरू त सब लेखिया छ, यो किन भएन भन्ने कुराहरू मैले चाहिँ गर्दा योगीजीले पनि पढ्नुभयो।
हो।
अब हामीले पनि त अब उहाँले भनेको कुराहरू यहाँ पनि उल्लेख भएको छ, त्यो त्यहाँबाट लगेर बनाएको। ज्वाला लोप भयो, कहाँ चाहिँ तेलको चाहिँ लिकहरू चाहिँ टुटेछ, त्यहाँ निक्ल्यो तेल ऊ त्यो रुख नजिक तल यताबाट आएर रहेछ।
ए हजुर
पछि चाहिँ त्यहाँ हामीले तेल पनि मैले 1 कनस्टर तेल लगेँ हो त, सर्भिस टोली आएको थियो, उहाँहरूलाई लिएँ।
ए
उहाँहरूले मलाई चाहिँ ल भाइ त्यो पढ्न लागि मोटी तेल राख, त्यो 1 कनस्टर त्यो हामीलाई देऊ, हामी चाहिँ माथि गएर चाहिँ यो चेक गराएर के अनुरोध गर्छौँ। यहाँ त्यो यस्तो खानी खनिज पत्ता लगाउने टोलीहरू आएको थियो, सर्भिस टोली, उसैले त्यो लगे हो।
हजुर।
फेरि चाहिँ राजा महेन्द्रकै पालाको कुरो हो, त्यो फेरि वास्ता भएन।
ए तपाईँ कत्रो हुनुहुन्थ्यो त्यति बेला?
अब म करिब त्यतिखेर त 15-16 वर्ष हुन आउँ।
हामी पाँच पाण्डवको कुरा जोड्दै थियौँ।
हजुर हजुर हजुर।
यो पाण्डवहरूले नै निर्माण गरेको उहाँहरूकै चिनो हो भन्ने कुराको प्रमाण चाहिँ के हो त?
अब उहाँले गरेको भन्ने कुराहरू यहाँ चाहिँ हरेक चाहिँ अब पाण्डव मार्गी मान्छेहरू पनि आउनुभयो होइन। म दुई साल भयो यहाँ बसेको।
हजुर हजुर
यो बनाउने जम्मै पाण्डवहरूकै then हो भन्ने कुराहरू उहाँहरूले भन्नुभयो।
हजुर
यहाँ त पाण्डवको रहेछ, धेरै बसोबास भएको पीठहरू पाण्डवका रहेछन् भन्ने कुराहरू उहाँबाट पनि मैले केही थाहा पाएँ।
हजुर हजुर।
फेरि पाण्डवको हो भन्ने प्रमाणित के भयो भन्नुहुन्छ भने धर्मराजको त्यो पाउ हुन् युधिष्ठिरका
ए यो पादुका नाम त्यसरी रहन गएको हो?
होइन। हो, अब त्यो धर्मराजका पाउ हुन्।
ए हजुर
यहाँ के भन्ने गरिरहेछन् भन्नुहुन्छ भने म 2 वर्ष भयो यहाँ आएको, 74मा कान्छी र अहिले 76 77मा हिँड्न लागेको छु म होइन।
हजुर हजुर।
म 6 सालको जन्म मेरो। यहाँ अब यी पुजारीहरू छैनन् आज। उहाँले के भन्नु लाग्नु भएको रहेछ भने यो सतीदेवीका पाउ हुन् भनेर अलिकता अब उहाँले नबुझेरै होला। अब
वास्तवमा यो सतीदेवीको पाउ खसेको होइन कि धर्मराज युधिष्ठिरको चाहिँ भनेको पाण्डव मध्येको सबैभन्दा ज्येष्ठ सदस्य, ज्येष्ठ भाइ धर्मराज युधिष्ठिरको पाउ भएको ठाउँ।
को पाउ हो यता पाउ हो। किन त्यो प्रमाण कसरी भयो भने चाहिँ यहाँ धर्मराजको श्राद्ध हुन्छ पहिलो पूर्णिमामा।
ए गुड।
उनीहरूले गर्थेनन्, मभन्दा अगाडि बस्ने मान्छेले गरेनन्। मैले त्यहीँ अहिले सबै शीर्षकहरूलाई चाहिँ जीवन्त गरेको छु।
तपाईँले यो कुरा चाहिँ योगी नरहरिनाथबाट थाहा पाउनुभयो,
उहाँको श्राद्ध हुन्छ, फेरि धर्मगद्दी छ दुल्लुमा होइन।
त्योबाट पनि त प्रमाणित भयो।
उहाँ हो यता बनाउने उता बनाउने नाभिस्थान बनाउने शीर्षस्थान बनाउने गएर बस्ने त्यहाँ धर्मगद्दीमा बस्ने ती प्रमाणहरू छन् नि त उहाँका।
ए भनेपछि यसलाई त त्यो हिसाबले चाहिँ विकास गर्न जरुरी रहेछ।
हजुर
यो पाँच पाण्डवको क्षेत्र हो भन्ने हिसाबले संरक्षण गर्न जरुरी भयो, प्रचार गर्न पनि जरुरी भयो नि त होइन?
जरुरी हो। अब त्यो सतीदेवीको पाउ भने त अब स्वस्थानीमा हेरियो कुनै छैन, उहाँका त अलग अलग चाहिँ नङै अलग परेको छ, पाउ अलग परेको छ। एउटा चाहिँ के भन्छन् हिमालय पर्वतमा परेको छ, एक अर्को के भन्छन्
विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा छ
पीठमा परेको छ, वहीँ महादेवको उत्पत्ति पनि भएको छ।
भनिन्छ, तर यहाँ त त्यस्तो छैन।
त्यस्तो छैन।
ए अब अर्को एउटा सोध्न मन लागेको चाहिँ अशोक चल्लको तपाईँले कुरा गर्नुभयो र बुद्ध स्तम्भको पनि कुरा गर्नुभयो, जुन बुद्ध स्तम्भ तपाईँहरूले चाहिँ सबै मिलेर माथि पुर्याउनु भएको थियो दिनभरि जसो लगाएर होइन, त्यो बुद्ध स्तम्भ चाहिँ त्यसले बुद्धकालीन केही कुराहरूको वर्णन गर्छ त्यो स्तम्भले?
त्यसो भएको हुनाले हजुर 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 हजुर। अब बुद्धकालीनकै त वर्णन गर्छ, बुद्ध जन्मिसकेको अब यतिखेरै हो भन्ने कुराहरू कुनै अभिलेखहरू छैन होइन।
छैन।
अब त्यसो भएको हुनाले अब भनौँ अब अहिले 25-26 सय वर्ष पुगिसक्यो होला होइन।
हो हो,
अब 22-23 वर्ष सय जति पुग्यो होला यो बनाएको एउटा।
तर प्रमाणित चाहिँ छैन।
हजुर हजुर प्रमाण छैन। किन भन्दा कीर्तिखम्बमा पाइएपछि त्यहाँ पाउँछ, त्यहाँ पनि छ छैन। कीर्तिखम्ब किताब पनि अहिले निकालिएको छ होइन, त्यहाँ पनि तोडफोड त पुरानो छ अलिकति त्यहाँ छैन। अहिले नयाँ किसिमले चाहिँ सबै चाहिँ यो पञ्चकोशीभित्रको सबै एउटा किताब निकालिएको छ, हेर्नुहोस् त्यो कीर्तिखम्ब किताब निकालिएको छ होइन।
हजुर।
अब कीर्तिखम्ब पनि त अशोक चल्ल राजा पालामा हो होइन, त्यहाँ चाहिँ सिजामा बस्ने, अब यो समयमा सिजामा गइजाने, अब शीतकालीनमा यहाँ आउने, दुल्लुमा बस्ने होइन, दरबार हजुर हजुर हो।
दुल्लु दरबारै त्यो अहिले संरचना मात्रै रहेछ, भग्नावशेष रहेछ।
अब त्यो कीर्तिखम्बामा हेर्दा अब मल्लकालीनमा कुन मल्ल, अब त्यो त अशोक चल्ल, पहिला त मल्ल थिए, मल्लबाट चल्ल भएको होइन। अब चल्ल राजाको पालामा अब यहाँ के थियो भनेपछि उतिखेर त्यही अशोक चल्ल राजाको पालासम्म पनि त्यो ढुङ्गे युग चलिआएको रहेछ। किन भन्दा त्यो पाथर नाउले हेर्नुहोस्, अब यसैमा मिल्दोजुल्दो छ, हजुरले हेरिआएँ भन्नुभयो होइन, यसैमा मिल्दोजुल्दो छ।
हो हो
अहिले त हामी ज्वालाघरतिर पनि जाउँला, अब तपाईँले ज्वालाघर देख्नु भएको छैन, प्राचीन कालको एक ढोका पनि देखाइदिन्छु म।
हो, हुन्छ।
आधा भाग बाँचिया छ, कुण्ड ऊ पुरानो छ, एउटा ज्वाला मात्रै छैन, ढुङ्गा लथालिङ्ग भएका देखिन्छन्। यसका चाहिँ हेर्नुहोस्, यो थाम राख्ने चाहिँ ऊ हुन् तलका ठेलीहरू चारवटा।
ए हजुर हजुर,
अब यसको डिजाइन अब तल चाहिँ फेरि फलाम यहाँ निकालेर त्यहाँ कहाँबाट फलाम निकालेर त्यहाँबाट निकालेर यहाँ चाहिँ हामीले अलिअलि किटहरू पाउँथ्यौँ क्या। फलामको किट त धेरै युग युगसम्म रहनु रहेछ कि त्यो हामी गोठाला आउँदा सानो केटाकेटीमा त्यस्तो हेऱ्यौँ, अन्त कसो बुढापाकाले भने यो हो यहाँ यस्तो किसिमको बनाउने टाइममा यस्तो बनाएको हो भन्ने कुराहरू। अब त्यो त एउटा कम्पनी जस्तो भनेर सबै सामग्रीहरू भएर त बनाउने काम भयो होला होइन।
ओके। अब अन्तिममा यो क्षेत्रको विकासको लागि चाहिँ, यो क्षेत्रको प्रवर्धनको लागि, प्रचारको लागि र संरक्षणका लागि सरकारले के गर्नुपर्छ, एकदम छोटकरीमा भनिदिनुहोस् न।
अब यसमा अब भन्नुपर्दा यो राजा मान्छे भने जस्तै पनि हुने, म राजा सपोर्टको हुने हौँ भने सबै राजाकै हौँ, हामी एउटा नेपाली हौँ होइन। तर हिजोका राजा रजौटाहरू शक्तिबाट देवीको भक्ति गरेर खड्गै दिएर अथवा चाहिँ अदृश्य चाहिँ उहाँलाई सपनामा आएर त्यस्तो किसिमको सपना देखेर देवी चाहिँ को चाहिँ एउटा शक्तिबाटै चाहिँ यी देशहरू चाहिँ अब जति छन् यी टुक्रिएका 22 24 राज्यहरू त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहले त्यस्तो गर्नु शक्तिबाटै प्रदान गरेका देश हुनु नि
सपनामा गोरखनाथले चाहिँ उहाँलाई अर्ती उपदेश दिएको भन्ने छ होइन?
दिए। अब त्यसो भएको हुनाले उहाँले माया गरेर यी पीठहरू जो छन्, मन्दिरहरू छन्, जति छन्, कोही काली देवीका छन्, कोही जहाँ छन्, उहाँ चाहिँ एउटा आफ्नो तर्फबाट राजा राजाबाट दिएका कुराहरू हुन् नि त। अहिले त कसैले दिएको छैन नि। अहिले त हाम्रो कटौती भइरहेको छ हेर्नुहोस्, 73 सालबाट अघिल्लो महन्तकै कार्यकालबाट, म त 80 सालबाट स्थापित भएको हो, 73बाट यहाँको रकम कलम सबै चाहिँ मालद्वारा गुठी संस्थानमा जान्छ। यहाँ केही छैन, केही पनि छैन।
सेवा सुविधा के छ तपाईँहरूलाई? यो सेवा मात्रै भयो तपाईँहरूको,
यो सेवा मात्र गरेका छौँ। अब भोलिका आश गरेका छौँ, केही गरेर छोडौँला भन्ने पक्षमा त गएका छौँ। अब मेरो कहाँसम्म पुग्ने छ, म पनि त अब एउटा वृद्ध अवस्थामा परेको छु, जोस र जाँगर त मेरा त उत्तिकै छन्।
तर अब कहिलेसम्म सकिन्छ थाहा छैन।
तर अब सकिन्छ, म काठमाडौँ जाँदैछु। अब यी सातै पाँचै महन्त लिएर आफ्नो अधिकारी यहाँ 7 जनाको दरबन्दी हो, यहाँ 2 जनाले काम गरिरहेका छौँ हेर्नुहोस् एउटा।
एउटा त्यो भयो, एउटा तपाईँहरूको सेवा सुविधासँग जोडिएको कुरा भयो। यो ठाउँको विकासका लागि चाहिँ के के गर्नु पर्ला त नि? अलिक तारबार गर्नु पर्ला, संरक्षण गर्नु पर्ला, अलिकति संरचनाहरू बनाउनु पर्ला, प्रचार गर्नु पर्ला, के गर्नु पर्ला?
अब यसको लागि त गरौँ भनेपछि यो त सजिलो हिसाबले बन्ने मन्दिर छ यहाँ। यहाँ चाहिँ एउटा चाहिँ चिन र भारतमा जसरी हाम्रो दुई ढुङ्गाको तरुल हाम्रो नेपाल थियो भनेपछि यो पनि यो जम्बुकाँध र दुल्लुको चाहिँ यो त जुन क्षेत्रभित्र भए पनि त अब नजिक त अझ जम्बुका नै पर्छ। यी दुईवटा चाहिँ नगरले चाहिँ प्रयास गरिदिएपछि नहुने कुरा त आउँदैन। बिस्तारै अलि त भइरहेको छ, पहिलाको भन्दा धेरै भएको छ। म आएबाट बनेको त्यो सार्वजनिक शौचालय बन्यो, त्यो 10 सिटको छ होइन। यो चाहिँ खानेपानी बन्यो, 5 धारा छ, यो पनि त मेरै कार्यकालमा बन्यो। यो चाहिँ सङ्ग्रहालय बनाएको थिएँ, यसलाई चाहिँ उडाएर खतम बनाएर केही पनि थिएन भनेपछि यसलाई चाहिँ पोहोर साल मैले चाहिँ नगरमा गएर गर्दा 5 लाख रुपियाँ हालिदिएको थियो। त्यसलाई भित्र पनि कोठामा परिणत गरेर अझ पनि काम चालु भइरहेको छ। 4-5 लाख रुपियाँ अझ हालिरहेको छ। 3 चरणमा चाहिँ एउटा किचन, एउटा त्यो गुन्टी घरमाथि फुकालिएको छ।
हजुर,
त्यो 3वटा चरणमा ती बनाउनु पर्ने छ। र विकास भएको छैन भनौँ भने त भइरहेको छ, तर हुनुपर्ने भएको छैन। अहिले यो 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 हजुरले यो यही यो मान्छे बस्ने ठाउँ हो, दलाइचा जस्तो होइन।
हजुर,
यी मूर्तिकलाहरू तल थिए, सबै तल हो, पछि बोकेर माथि हो।
यो चाहिँ अहिले यहाँ संरक्षणका लागि ल्याएर राख्नु भयो।
संरक्षणको लागि। अब जहाँ ल्यायो त्यहीँ आजापूजा हुने भयो। अब यी ढुङ्गा यताउता गर्न हाम्रो चाहिँ क्षमता लाग्दैन। अहिले कसैलाई केही गरौँ भने त रुपियाँ चाहियो, बिना रुपियाँको पाइते एउटा मतै नहाल्न खोजे त पैसा चाहियो भने त मत हाल्ने बेला भने एउटा विश्वासको मत योग्य मान्छेलाई दिने भनेर भनिरहेको छ भने शिक्षित मान्छेलाई त किन प्रचार चाहियो त? एउटा चाहिँ हुन्छ त यो यसले जस्तै कि देश चलाउन सक्ने त्यसको जिम्मा दिनुपर्छ कि यहाँ त देशै नचलाउने हुन् कि के हुन्? म त यो चिन्न पनि छैन कि अब त हिजो ठेक टुप्पा नभएका पार्टीहरू पनि यसैमा जोडिएका छन्। जब ठेक छैन, टुप्पो छैन होइन, अब त्यसको अर्थ न भन्दा त्यसले के गर्ला, भोलि त्यो लिएर अर्को ठाउँमा फालिदियो भने के गर्ने? यो सम्पत्तिहरू अलिकति सक्षम मान्छेलाई दिए पो यसको संरक्षण हुने भयो त। हिजो त संरक्षण भएन। आज तपाईँहरू मैले चाहिँ अब तपाईँहरू 10 जना भयो भने मैले खाना खुवाएको छु, योगीहरू आए पनि उनीहरूलाई पनि भोजन खुवाएको छु। यहाँ जति हजुरहरूले दिएको अक्षताहरू छ नि त यहाँ पनि, भेटी घाटी उके त दान पाटिकामा पनि केही छ होइन, केही त पहिला चाहिँ तलब दिने पनि गरेर 5-7 जना बसेको थिएँ मेरो कार्यक्रममा, तर उनीहरू हटे।
आफ्नै बलबुताले भेटी।
अब उनीहरू अलिक बढी फाइदा खोज्ने, यहाँ फाइदा कहाँबाट हुने, अब दरबन्दी ल्याइसकेपछि तिमीहरूलाई चाहिँ राखौँला, त्यहाँसम्म काम गर्ने भएपछि गर, नत्र भने त यहाँबाट केही छैन भन्दाखेरि उनीहरू गए। अब दुईजना मात्रै
ल ठिक छ, अब जे होस् तपाईँलाई यो ठाउँमा तपाईँहरूको व्यवस्थापनसँगै मन्दिरको पनि व्यवस्थापनमा ध्यान दिनु पर्यो।
अब यो गरिदिएँ। अब अहिले भन्नुमा अब हजुर, अब मेरो भन्नु खोजेको कुरा एउटा चाहिँ मेरा खुट्किलो के लागेको छ भनेपछि जब बर्खा लाग्छ, पानी आउँछ, यी सबै छताछुल्लोमा छन्, बाहिर छन्, यसको चाहिँ यो घाम छायाबाट बचाइदिए, अलिकति साना साना मन्दिर बनाएर ठिक ठाउँमा राखिदिए भए त्यो पुजारीले पूजा गर्नु पनि सजिलो पर्थ्यो भन्ने मेरो त भित्र भावना यही छ।
हस् हस्,
माथि पनि त्यस्तै किसिमको छ, जहाँ पनि बाहिरै छन् छताछुल्लो रूपमा। अब समयमा पूजा हुँदैन, पानी आयो 5 बजे पूजा दिनकै कन्टिन्यू हुन्छ भनेपछि अब 4 घन्टा पानी आइगयो, अब 10 घन्टा पानी आइगयो भने पूजा गर्न बाधा।
अब खुल्ला आकाशमा कसरी गर्ने?
अब यस्तो अवस्था भइरहेको छ। यो पनि छताछुल्लो यहाँ थिएन नि, यो पनि ल्याएर तलैबाट राखेका हुन्। हेर्नु यो ज्वाला घरको माथिको छतको चाहिँ बिचको चाहिँ पत्थर यो हो।
हजुर,
अब यहाँ चाहिँ त्यो यी दुईवटा पनि त्यही के हो भने हेर्नु, यो कला हेर्नु, यो कति छ, कति हो कति हो, जहाँ पनि लेखेकै छन्। यो सबै भत्किया त होइन, पुरानो पनि कति हेर्नुहोस् यहाँभित्र छन्। त्यहाँ ऊ त्यहाँ चाहिँ यहाँ आउनु, यहाँ अक्षर छन्। अब यहाँ
यो चाहिँ यो कति कति भन्नुभयो?
1221 21 शिलालेख।
1221 को शिलालेख कसको पालाको हो यो?
यो पालाको भन्नाले अब यो कस्तो पाला, यो मल्लकालीनकै हो। माथि चाहिँ बुद्धका स्तम्भहरू बनाए त्यतिखेरकै कार्यकालका हुन्
अब यो त संरक्षण गरेर राख्नुपर्ने चिज हो नि त, तर यहाँ पाखामा यसरी ल्याएर टक्क राखिएको छ, फालिएको छ।
हो। अब यो बिग्रिया छ, अब यसलाई पनि संरक्षण गरेर भित्र हेर्नुहोस्, यी मूर्तिहरू हेर्नु, यी सबै चाहिँ 360 देवल भएको ठाउँ हो यो। 360 देवलकै छतै छतहरू हुने भित्र। अब यो पाँच पाण्डवकै दिन छ धेरै।